साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली ग्रुप च्यानलमा। म चाहिँ यहाँ आज यो सर्दु खोलाको पुल छेउमा आएको छु। यो गाउँदेखि चाहिँ म तलतिर घुम्दै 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 तल्लो धरान 17 तल्लो भेग हुँदै घर फर्किन्छु। म चाहिँ यहाँदेखि तपाईँहरूलाई आज भिडियो सुरुवात गर्दैछु। म यहाँ यता मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, म त्यतापट्टि गएर चाहिँ यो गाउँको तल्लो भेग निक्लेर यो खोलै खोला खोलै खोला सर्दु खोलै खोला खोलै खोला गएर तल्लो सर्दु खोलाको पुल भएर अनि मात्रै घरतिर जान्छु। तपाईँहरूले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै हुनुहोला, अनि मात्रै मैले आज गरेको हाइकिङ पनि तपाईँहरूले देख्नुहुन्छ भन्न चाहन्छु। ल अब सुरु गरौँ है त, अब सँगै जाउँ ल, आउनुहोस् जाउँ। यो बाटो चाहिँ यता यो रोडको नाम चाहिँ के हो मलाई पनि थाहा भएन। यो चाहिँ अब यसलाई चाहिँ देवी गाउँ भनेर भन्छ। यो चाहिँ म अगाडि बढ्दै गएर चाहिँ धरानको वडा नम्बर 20 को सर्दु खोला छेउमै रहेको एउटा सानो गाउँ हो। यो पनि यो गाउँहरू पनि पहिला सानो बस्ती थियो भने अहिले चाहिँ ठुलो न ठुलो बस्ती भएको छ भने धरान उपमहानगरपालिकाका मेयर ढक्क साङपाङले बनाउनु भएको यो माया धरानी साबुनको फ्याक्ट्री चाहिँ यही हो। यो सन्तलाले ढुङ्गा थुपार्ने काम गर्ने आज यो खोलाभरिको ढुङ्गा सङ्कलन गरेर चाहिँ यहाँ चाहिँ आज थुपार्ने कार्यक्रम रहेछ। त्यही भएर यहाँ ट्र्याक्टरले चाहिँ पुरा चाहिँ ढुङ्गा चाहिँ राखिरहेको छ, त्यही भएर त्यसकै आवाज आएको। र यो वरिपरि मोटर ब्यागहरू छ, त्यही श्रमदाताहरू चाहिँ राख्नु भएको छ। तपाईँहरूलाई म यताबाट पनि देखाउँछु त, हेर्नुहोस् है त। ल हेर्नुहोस्, पुरा मोटर ब्यागहरू राख्नु भएको छ पुरै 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 यसरी। म चाहिँ यहाँ ऊ परसम्म पुगेर चाहिँ यता तल्लो बाटो लाग्छु धो घुम्नको लागि चाहिँ। यहाँ कहाँदेखि बाटो छ, त्यो बाटो हुँदै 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 चाहिँ म धोपट्टि लाग्छु। मलाई चाहिँ यस्तै गाउँघरहरू घुम्न चाहिँ साह्रै मजा लाग्छ। त्यही भएर चाहिँ माथिको सालको रुखहरू चाहिँ पत्ता झरेर पहेँलै पहेँलो। यो बाटो चाहिँ ठ्याक्कै विष्णुपादुका पुग्छ, विष्णुपादुका मन्दिर अनि धनकुटाको आलेतिर जाने बाटो हो यिनीहरू चाहिँ। ल हेर्नुहोस्, यहाँ सुँगुर पालन गरेको छ। सुँगुर चाहिँ कराउँदैछ, भोक लाग्यो भन्दैछ, मलाई भोक लाग्यो, मलाई भोक लाग्यो भन्ने होला। सुँगुर चाहिँ 1 2 3 6वटा रहेछ सुँगुरहरू चाहिँ, सिक्सवटा रहेछ। हेर्नु त यतै मकै पाक्नु लागिरहेछ, मकै बारीभित्र अदुवा पनि लगाएको रहेछ। यहाँनिर मकै चाहिँ ठुलो ठुलो भइसकेको छ। यो किची पनि मजाले फलिसकेको रहेछ किची। ल यो गाउँमा म 3-4 वर्ष अगाडि यही बाटो हिँडेको थिएँ, त्यसपछि हिँडेको थिएँ। आजै हो यो बाटो फेरि मलाई हिँड्न मन लाग्यो, त्यही भएर यो बाटोतिर आज म छिरेको। यहाँ तल जौला नानीहरू रहेछ क्या। यहाँदेखि उता सबै यो सिसौको रुख बिरुवा छ, जङ्गलै जङ्गल जङ्गलै छ सिसौको। ए यहाँ केटाकेटी हेरेर मोबाइल भनेपछि बाहिरबाट मोबाइल हेरेर बसिरहेको छ केटाकेटीहरू। ल यता पनि मजा मजाको चिटिक्क चिटिक्क परेको घरहरू चाहिँ बनाएको रहेछ। यहाँदेखि ओ पर पुरा जङ्गलै जङ्गल जाने बाटो थियो पहिले, अहिले चाहिँ छ कि छैन, हुनुपर्ने हो, पहिले त थियो। यहाँबाट जङ्गलै जङ्गल जङ्गल तल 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 झर्ने ठाउँ चाहिँ कुखुरा यसरी पालेको छ, टिक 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 गर्दैछ हेर्नु त है। ल हेर्नुहोस्, केराको बोटहरू कति राम्रा हरिया हरिया छन्। ल हेर्नु त है, यहाँ पाहाडमा हुने नेभाराको बोट पनि रहेछ। यहाँ पर यो बस्तीमा बस्ने भाइ बहिनीहरूले फुटबल खेल्ने ठाउँ पनि बनाएको रहेछ यहाँ परनिर। हो ए पहिले त थिएन, अचेल फुटबल ग्राउन्ड बनाएको रहेछ यहाँनिर। यहाँ पनि माथिको यो खोला आउँछ, खोला आएर यस्तो बनाएको हो। यो खोलाले च्याट्ट पारेर है, खरे खोला निकै ठुलै पो आउँछ त यहाँ पनि। ल यहाँदेखि यता हो रोड निकालेको छ माथि, यता चाहिँ खरे आउँछ। ल हेर्नुहोस्, फुटबल खेल्ने ग्राउन्ड पनि बनाएको रहेछ यहाँ। हेर, यस्तै एकान्त ठाउँहरू चाहिँ मलाई साह्रै मनपर्छ, त्यही भएर चाहिँ म यस्तो ठाउँमा चाहिँ एकदम डुल्ने गर्छु। यस्तो पारि कुकुर भुक्दैछ। ल हेर्नुहोस्, यता माथि आयो भने खरे खोलाहरू आउँछ। ल हेर्नुहोस् त कति मजाको छ। ल ओ माथि कुकुर भुकेको भुकै छ।
कुकुर भुक्दैछ माथि। त्यहाँ चाहिँ यता माथितिर हेर्नु त जङ्गल कति रमाइलो जङ्गल छ आनन्दको। फुटबल खेल्ने ठाउँ पनि निकै ठुलो पो बनाएको रहेछ त। म चाहिँ यतादेखि नगएर अब यता उँधोतिर जान्छु। यो फुटबल ग्राउन्डदेखि चाहिँ अब फर्केको अब यो जान्छु म। यो चाहिँ अहिले मैले भनेको थिएँ, यो चाहिँ देवी गाउँ हो। यो चाहिँ धरान सँगसँगै जोडिएको सर्दु खोलाले मात्रै यसलाई सिमाना छ। आज अलिअलि हावा चलिरहेको छ, त्यही भएर चाहिँ शीतल शीतल भइरहेको छ। यो खोलै खोला, खोलाको किनारे किनारे जङ्गलै जङ्गल। पहिले चाहिँ बाटो थियो, अहिले छ कि छैन। पहिले चाहिँ थियो, अहिले के छ। तल पुग्छ यो जङ्गलै जङ्गलको यो बाटो चाहिँ। आज चाहिँ म शनिबार हाइकिङ निक्लेको, खास चाहिँ हाइकिङ म चाहिँ प्रायः जसो एक्लै हाइकिङ गर्छु यसरी। यो चाहिँ अब जङ्गलभित्र पसिसकेँ मैले, ठुलो जङ्गलभित्र त यहाँ चाहिँ यो चाहिँ जङ्गल हो है। ल हेर्नुहोस्, यहाँ चाहिँ अब ठुलो पानी आएको बेला चाहिँ यो खाल्टो भरेर पानी भरिने रहेछ। उता पनि अग्लो, यता पनि अग्लो, अनि यता चाहिँ पानी आएर यसरी भाँसिने रहेछ। यता माथि आएर चाहिँ पानी यसरी आउने रहेछ। ल यो माथिल्लो भेगपट्टिबाट यो पारीको भित्ताबाट चाहिँ यसरी पानी आउने रहेछ। पानी पनि रहेछ यो त है। ए पानी देख्नुभयो नि, पानी उता माथि आएर पानी रहेछ। आहा क्या रमाइलो रहेछ बाफ्रे बा। अहो रमाइलो ठाउँमा आइपुगेछ बाफ्रे बा। ए बगरै भएर क्या रमाइलो भयो आफ्नो बाफ्रे बा। ल हेर्नु त है, यहाँ माथिदेखि आएको रहेछ। यो खोल्साको छेउै छेउ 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 गयो भने माथि गाउँघरतिर निक्लिन्छौँ। हो माथितिर गयो भने चाहिँ आहा कति रमाइलो जङ्गल हेर्नु त है। ल हेर्नुहोस् बगरै बगरको साह्रै राम्रो जङ्गल। अब फेरि जङ्गलभित्र पस्यो। कहाँ कहाँ एमाजोनको जङ्गल जस्तै ल हेर्नु त, एमाजोनको जङ्गल जस्तै ल हेर्नु त है। ओहो ल हेर्नु जङ्गल यीभित्र हेर्नु त है, कस्तो कालो न कालो जङ्गल भयो ल हेर्नु। म यसो यता यता गरेर जान्छु त्यही पुरा कालो न कालो जङ्गल। ल हेर्नु पुरा कालो जङ्गल देख्नुभयो है। ए पुरा यस्तो जङ्गल रहेछ यता। एक्लै आउनु त डर मर्दै रहेछ यो जङ्गल चाहिँ। ल हेर्नु त है, ल हेर्नु कत्रो जङ्गल छ, एक्लै आउनु त डर पनि लाग्ने रहेछ। सुनसान हेर्नु त है, धरानको छेउमै यो माथिल्लोपट्टि भेगमा यस्तो जङ्गल छ, यस्तो रमाइलो। यो रुख बिरुवाहरूले चाहिँ कति अक्सिजन दिँदै होला है। अब म चाहिँ यो खोल्सामा झरेर यो खोल्सै खोल्सा त फेरि झर्नु पऱ्यो यता उँधो। खोल्सा खोल्सा झऱ्यो भने तल बगरमै पुग्छ। ओ तल बगरमा निक्लिन्छ। यो खोल्सै खोल्सा गयो भने शीतल चाहिँ यता यो जङ्गलभित्र धेरै छ शीतल हेर्नु त है, कति मजाको शीतल छ। ठुलो बगरमा आइपुगेँ मैले, फेरि आइपुगिसकेँ। त्यो पानी उँधो घुमेर गएको छ कि रोकिएको होला छैन होला त्यो पानी, तीसम्म मात्रै होला। कोही कोहीले यतातिर छ नि यो, यता पनि खोलाको बगर थियो, यता ठुलो खोला बगर थियो। यो पुरा सिसौँहरू पलाएर चाहिँ जङ्गल भएको हो भने ओरिजिनल जङ्गल चाहिँ यो मासतिरको मात्रै हो। यो यता त पहिले सर्दु खोला नै कुदेको हो यता। ल मैले चाहिँ अहिले अलिक उज्यालो भएको ठाउँतिर आइपुगिसकेँ। उज्यालो भएको ठाउँमा यसो गर्दै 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 यो चाहिँ सर्दु खोलाको तल छेउमा निक्लिन्छ। आहा कस्तो मिठो हावा आयो बाफ्रे बा, कस्तो मिठो हावा आयो बाफ्रे बा। ओहो हो हो हो, हावा आयो, हावा आयो, दामी हावा आयो। आहा कस्तो मिठो हावा आयो नि बाफ्रे बा। त्यो पानी आएको रहेछ तलैसम्म रहेछ, ऊ माथि मैले देखाएको थिएँ नि त्यो पानी, यहाँ तलैसम्म देख्ने रहेछ। यता उँधो पनि रहेछ यो पानी आएको रहेछ। ल साथीहरू, यहाँ माथि चाहिँ झ्याउकिरी कराउँदैछ सानो आवाजमा, अलिअलि मेरो कानले चाहिँ सुन्दैछु।
अब यो जङ्गलदेखि उता पारी पुगेर चाहिँ अब तलतिर झर्ने। अब यो बिस्तारै सावधानीपूर्वक हिँडेन भने चाहिँ अब यहाँ लड्ने सम्भावना पनि हुन्छ। त्यही भएर चाहिँ म बिस्तारै हिँड्छु। हावा खान आउनको लागि चाहिँ साह्रै मजा हुने रहेछ यता। रुख बिरुवाहरू पनि साना साना, ठुल्ठुलो पनि छैन, ठिक्कको मजाको झ्याम्म झ्याम्म परेको रुख बिरुवाहरू रहेछ। ए हावा पनि चलिरहेछ है, कस्तो आनन्द शीतल हेर्नु है, मच्छर पनि छैन रहेछ यहाँनिर। ओहो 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 ओहो, यस्तो माकुराको जालै जाल लाग्यो त हौ। यता पनि उता पनि माकुराको जालै जाल लाग्यो। यहाँ शीतल हुने हुनाले चाहिँ यहाँ चाहिँ बस्नै मन लाग्ने रहेछ, पुरा शीतल छ। त्यही भएर अलिक हावा चल्यो भने चाहिँ झन् आनन्द पनि हुने रहेछ, बस्नु मन लाग्ने रहेछ। यहाँदेखि उँधो चाहिँ अब बगर भेटिन्छ, अब बगरदेखि उता उँधो चाहिँ अब जङ्गलहरू छैन, पुरा टन्टलापुर घाम आउने ठाउँ हुन्छ। जे होस् यो जङ्गलभित्र चाहिँ शीतल छ, घाम नछिरेको हुनाले साह्रै गजब लाग्यो मलाई चाहिँ यता डुलिनु आज। आजको शनिबार मेरो यसरी जङ्गल हाइकिङ, खोलाको किनार हाइकिङ गरेर बित्ने भयो आज चाहिँ मलाई। अब यता कता खोलाको बगर छेउछाउ चाहिँ च्याट्ट बस्नु पर्यो, यही ढुङ्गामा बस्नु पर्यो यहाँनिर। ओहो साह्रो गजब भयो। अब म चाहिँ माथिको जङ्गल पुगेर जङ्गलको छेउ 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 यसो भित्रभित्र त जङ्गल एकदम शीतल छ, त्यहाँ पुगेर चाहिँ मैले आइपुगेको। अहिले चाहिँ ठ्याक्कै यो बगरको छेउमा आइपुगेको छु। चराचुरुङ्गीहरू पनि कराउँदैछ, च्याट्या ट्याट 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 गर्दै। यता माथि चाहिँ एक प्रकारको झ्याउफेरी कराएको कराएको छ अघिदेखि, मैले सुनिरहेको छु उतातिरको झ्याउफेरी कराएको। ल साथीहरू, यहाँ बसेको निकै बेर भइसक्यो, अलिक घाम चाहिँ अब अलिक ओझाए जस्तो छ, त्यही भएर अब चाहिँ अलिअलि हावा पनि चलेछ। अब फटाफट फटाफट खोलाको तिरैतिर म अब लाग्छु है त। अब तपाईँहरूलाई अब चाहिँ फटाफट फटाफट अब लाग्ने, अलिक घाम ओझेल भएको बेला चाहिँ हिँडिहाल्नुपर्छ है, चट्ट झोला बोकेर। अनि ओहो फेरि घाम लाग्यो, फेरि घाम लाग्यो, फेरि घाम लाग्यो, अब टन्टला पुरै घाम लागिहाल्यो नि। ल अब चाहिँ म लागेको खोलाको तिरैतिर अब यो घामको तिरै, यो खोलाको तिरैतिर घाम मजाले लागिरहेछ। त्यो गर्दै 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 चट्ट यता गर्मी भयो भने यता जङ्गलभित्र छिर्ने, न खोलाको बगर हेर्नु त कत्रो खोलाको बगर छ। ल हेर्नुहोस्, खोलाको बगरै बगर बगरै बगर, यत्रो ठुलो बगर भएको ठाउँमा आइछु। आहा तातो न तातो भयो त बाफ्रे बाफ, जङ्गलभित्र स्याट्ट निक्लेको त घाम पो लागिहाल्यो त फ्याट्ट। अब फेरि त जङ्गलभित्र छिर्नु पर्ला जस्तो छ। अब गर्मी भयो, फेरि गर्मी भयो, धेरै गर्मी भयो। अब यता यो बगरमा फेरि बस्नु पर्ला जस्तो छ यो शीतल ठाउँमा। यहाँनिर अब एकछिन यहाँनिर साथीहरू यो देखिँदै गरेको छ नि, यो मसिनो मसिनोहरू, यो चाहिँ वनको तिते करेला हो। यो सानो सानो फल्छ, यहाँ थुप्रो बोट रहेछ है, भर्खर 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 चाहिँ ठुलो हुन लागेको छ। यो पछि चाहिँ यो वनको तिते करेला सानो सानो चाहिँ फल्ने गर्छ यहाँनिर है, थुप्रै ठाउँ रहेछ। यहाँ हेर्नुहोस् है, निङ्गुरो पनि, निङ्गुरोको एउटा निङ्गुरोको मुन्टा पनि छ यहाँ, हेर्नुहोस् त एउटा है, ए यहाँनिर छ है, ल हेर्नुहोस् है, थुप्रै रहेछ यो तिते करेला। म चाहिँ माथि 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 हिँड्दै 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 बगरे बगर बगर चाहिँ यहाँ आइपुगेपछि अब चाहिँ यहाँ चाहिँ अब उता जाउँ भने धेरै गर्मी छ, त्यही भएर चाहिँ म चाहिँ अब यो रुखको फेदमा चाहिँ बस्नु पर्यो। अब एकछिन यहाँ बसेर आराम गरेर शीतल भइसकेपछि मात्रै हिँड्नु पर्यो, अलिक घाम ओझाएपछि, नभए चाहिँ बहुत गर्मी छ। अब यता चाहिँ ठुलो जङ्गल छ भने यता चाहिँ सिसौ घारी छ। अब सिसौ घारीतिर पनि अब गर्मी हुन्छ, त्यही भएर म चाहिँ जङ्गलको यो करालो जङ्गलको छेउमा चाहिँ फेदमा चाहिँ एकछिन आराम गरेर बस्छु अनि मात्रै हिँड्छु। साथीहरू, अब यस्तो जङ्गलमा चाहिँ अब मानिसहरू चाहिँ घाँस काट्ने दाउरा काट्ने आउने गर्छ बर्खातिर, ए हिउँदतिर। अहिले बर्खातिर चाहिँ घाँस काट्न आउँदैन क्यारे, नभए चाहिँ घाँस काट्ने दाउरा काट्ने मानिसहरू चाहिँ हिउँदतिर चाहिँ हुन्छ। अब यो वन जङ्गलले हेर्नु त है कस्तो मजाले शीतल दिइरहेको छ, माथिबाट कस्तो ठुलो घाम लागेको छ भने तातो न तातो। अब यो रुखको छारीले बहुत शीतल देख्छ, आनन्द देख्छ। अब यहाँ अलिकति हावा चल्दियो भने त झन् कति शीतल हुन्थ्यो होला। यो चाहिँ ठ्याक्कै सर्दु खोलाको बगरको माथिल्लोपट्टि भित्तामा, यता तल्लोपट्टि बगरमा चाहिँ धेरै चाहिँ सिसौकोहरू रुखहरू पलाइसकेको छ। यो बगरलाई ढाकिसक्यो भने यो सिसौको रुखदेखि उता पल्लोपट्टि चाहिँ सर्दु खोला छ। अनि यो यता आएको सानो सानो यो खोलाहरू चाहिँ यो जङ्गलबाट आएको सानातिना खरे खोलाहरू हुन्। यो चाहिँ यो खरे खोलाहरूले बनाएको यो बगर हो। पहिले चाहिँ नभए चाहिँ सर्दु खोला यतैबाट कुद्थ्यो, यही बाटो भएर कुद्थ्यो। अनि अब खोलाको चाहिँ पानीले धार फेर्छ, सधैँ धार फेर्छ, ठुलो पानी आएपछि धार फेर्छ, धार फेर्दै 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 उता चाहिँ सर्दु खोला चाहिँ बस्तीतिर पसेर उता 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 गएर यता जङ्गलपट्टि चाहिँ छैन। अनि यता चाहिँ ए माथि जङ्गलतिरदेखि आएको सानातिना खरे खोलाहरू चाहिँ जम्मा हुँदै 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 आएर बनाएको यो खरेहरू हो। सबै यो बगरहरू देख्दै हुन्छ नि, सबै त्यही यिनीहरू। यहाँ चाहिँ ढुङ्गा मसिनोतिनो ढुङ्गाहरू चाहिँ सबै छ। यहाँ चाहिँ धरान उपमहानगरपालिकाले यो ढुङ्गाहरूलाई चाहिँ रोकेको हुनाले चाहिँ छ, नभए चाहिँ सबै यो ढुङ्गाहरू एउटा। ल साथीहरू, अब यहाँ चाहिँ बसेको धेरै बेर भइसक्यो यो शीतलको ठाउँमा। अब चाहिँ म आफ्नो झोला ट्याक्क बोकेर चाहिँ अब फेरि आफ्नो गन्तव्यतिर लाग्दैछु। अहिले चाहिँ अलिक शीतल भएको छ, हावा पनि कम भएको छ, ए हावा कम रे, घाम पनि ओझेलमा परेको छ, शीतल हावा आइरहेको छ। त्यही भएर म चाहिँ अब फेरि आफ्नो गन्तव्यतिर लागेँ। हावा पनि मजाले लाग्नु थाल्यो। अब बगरै बगर, यो खोलाको किनारै किनार, यो जङ्गलको छेउ छेउ, घाम लाग्यो भने चट्ट यता जङ्गलपट्टि छिर्ने, घाम लागेन भने यसरी बगरै बगर हिँड्ने हावा। आहा, मिठो हावा चलो, मिठो हावा चलो, घाम पनि लागेको छैन, शीतल छ, शीतल यसरी हावा चल्दैछ है। बडो गजब छ, गजब अहिले हावा चलेर कस्तो मजाले हावा चलेको त। यही अहिले साह्रै मजाले हावा चलिरहेको छ, त्यो हेर्नु शीतल शीतल भएको छ। यो खोलाको गरतिरै गरतिर हिँड्दा चाहिँ मलाई उहिले उहिले पाहाडदेखि यता सहर बजारतिर आए जस्तो लाग्छ मलाई, त्यस्तै लाग्छ यतातिर आउँदा चाहिँ। यता चाहिँ के अरे पूजासुजा गर्ने ठाउँहरू रहेछ, के रहेछ यो देवी थान रहेछ। ल अब यहाँदेखि उता चाहिँ जङ्गल छैन, अब चाहिँ खोलाको किनारै किनार किनारै किनार छ, जङ्गल सक्यो। अब चाहिँ किनारै किनार छ, जङ्गल सकिसक्यो, अब छैन। अब जङ्गलमा शीतल ताप्छु भन्दा पनि भेटिँदैन, अब चाहिँ सकिसक्यो। अब चाहिँ जङ्गल चाहिँ यता पाहाडमा अग्लो अग्लो ठाउँमा मात्रै छ, त्यता चाहिँ होचो ठाउँ भएर थियो भने अब चाहिँ यता होचो ठाउँ छैन, त्यही भएर चाहिँ अब शीतल ताप्ने ठाउँ छैन। ओहो घाम लाग्यो, फेरि घाम लाग्यो। अब चाहिँ शीतल ताप्ने ठाउँ सकिहालेछ नि भगवान्। अब यता चाहिँ माथि जङ्गलतिर जाने बाटो रहेछ, माथितिर। ओ तल गएर शीतलमा चाहिँ बस्नु पर्ला फेरि। ओ पर मान्छे जङ्गल पुगेर नि फर्केर घर जाँदैछ, पर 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 ओ पर। यहाँनिर अलिकति रुखको छाया रहेछ, यो रुखको छायामा बस्नु पर्ला एकछिन, नभए त सकिँदैन, हिँड्नै सकिँदैन। बाफ्रे बाफ, ओहो हो, गर्मी छ, बहुत गर्मी छ, फेन्ट बनाइदिन्छ यो गर्मीले त। त्यसकारण यहाँ बसिहाल्नुपर्छ शीतलमा हावा ताप्दै ताप्दै। ल शीतलमा हावा ताप्दै ताप्दै बस्नुपर्छ, सकिँदैन हिँड्न। आहा, हेरे बगर बगर ततिर आएर कति तातो छ यता है। आफरे म चाहिँ माथि बसेको थिएँ, त्यहाँदेखि चाहिँ घाम ओझायो। घाम ओझाएपछि म फेरि हिँड्दै हिँड्दै आएर चाहिँ यो रुखको फेदमा बसिरहेको थिएँ। यता माथि पाहाडबाट नै एउटा खरे खोला आउँदो रहेछ, यता चाहिँ सर्दु खोला आउँदो रहेछ भने यताबाट चाहिँ यो अर्को खोला आउँदो रहेछ र यहाँ जोडिँदो रहेछ। यो खोलाले चाहिँ सर्दु खोलाले चाहिँ हानेर यता भित्तातिर ल्याउँदो रहेछ। यो रुख बिरुवा यहाँ ठ्याक्क भएको हुनाले चाहिँ शीतल भइरहेको छ, मलाई एकदम शीतल भइरहेको छ, आनन्द भइरहेको छ। यसरी निन्द्रा लागे जस्तै भएको छ, शीतल भइसक्यो हावा चलेको हुनाले। गर्मीमा हिँड्दा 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 गरेर आएर यस्तो शीतल भएको ठाउँमा आएर बस्नुपर्छ, कस्तो आनन्द हुन्छ। मलाई चाहिँ बेला बेलामा यस्तो खोलाको गरतिर, जङ्गलतिर, जङ्गलको छेउछाउ, डाँडा पाखा मलाई चाहिँ घुम्नको लागि साह्रै रमाइलो लाग्छ। त्यही भएर चाहिँ म बेला बेलामा चाहिँ यसरी घुम्ने गर्छु र त्यही क्रममा आएर चाहिँ म यसरी खोलाको गरतिर गरतिर अनि जङ्गलको छेउछाउ चाहिँ यसो हाइकिङ गरौँ भनेर चाहिँ म चाहिँ आएको। गर्मी चाहिँ अत्यधिक गर्मी छ, घरिघरि गर्मी हुन्छ, घरिघरि चट्ट चाहिँ हावा चल्छ अनि घाम पनि कुहिरोले छेकिदिन्छ अनि शीतल हुन्छ, राहत हुन्छ। अनि त्यही भएर अलिक अनि त्यसपछि चाहिँ हिँड्छु। ल हेर्नुहोस् त, यो रुख कत्रो ठुलो छ रुख, देख्नुभयो नि, कत्रो ठुलो रुख छ। यही रुखले चाहिँ शीतल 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 बनाएको देख्छ मलाई, शीतल भएको छ। त्यही भएर चाहिँ म यहाँ बसिरहेको छु। ल यता माथितिर चाहिँ मान्छेहरू चाहिँ खोलामा पानी हुन्छ क्या र कपडा सपडा बोकेर नुहाइ धुवाइ गर्न चाहिँ लाग्यो। अब शीतल भयो, अब शीतल भयो, अब बस्नु हुँदैन, अब शीतल भएको बेलामा हिँडिहाल्नुपर्छ। अब हिँडेको झोला बोकेर फेरि झोला बोकेर हिँडेको म अब शीतल भयो। त्यही भएर मौकामा त चौका हानिहाल्नुपर्छ, मौकामा चौका हानिएन भने फेरि दुःख पाइन्छ साथीहरू। त्यही भएर है म चाहिँ हिँडिहालेकै, घाम ओझेल भएपछि हिँडिहाल्नुपर्छ। जहाँ घाम लाग्छ ठ्याक्क शीतल भेटिन्छ अनि बसिहाल्नुपर्छ, नत्र त खैरात छैन, खैरात छैन। पहिले पहिले म आउँदाखेरि यतासम्म यो माटोहरू, यो अघिको यो खोलाहरू थिएन, यो खोला यताबाट छिरेर यता पुरा भत्काएर यस्तो बनाएछ। पुरा उता खोला चाहिँ यता यो भित्ताको यो खोलातिर हानिएको रहेछ। यसपालि यता त्यो चाहिँ छेकबार गरेको हुनाले चाहिँ यता आएको छ। हावा चलो कि गएँ, हावा चलो। ओ तल चाहिँ पहिले पहिले पानी खाने ठाउँ पनि थियो, पानी जरुवा पानी बनाएको थियो, अहिले चाहिँ छ कि छैन मेरो विचारमा हुनुपर्ने हो, जरुवा पानी छ कि छैन होला। अब आफूले बोकेर ल्याएको पानी चाहिँ सकिनु लागिसक्यो, बोतलमा बोकेर ल्याएको। फेरि घाम लाग्यो, फेरि घाम लाग्यो। ओ तलतिर मान्छेहरूले ढुङ्गा टुक्का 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 पारेर टिपेर राख्छ। अब यो चाहिँ राति राति चाहिँ टक्क पारेर चाहिँ बोकेर लान्छ मान्छेहरू। यहाँनिर एउटा ठुलो रुख थियो, यो पनि पुरा भल बाढी आएर यस्तो बनाइदिएको रहेछ, छैन रहेछ पुरै भत्किसक्यो यहाँनिर। त्यो फोटो मैले पहिले खिचेको थिएँ, छ भने म तपाईँहरूलाई लाएर देखाइदिन्छु, अब छैन भने चाहिँ छैन। यहाँनिर थियो त्यो रुख, अहिले चाहिँ छैन रहेछ। पारी भित्तामा गएर चाहिँ पऱ्यो। यहाँ त यही ढुङ्गानिर चाहिँ थियो, यो ढुङ्गानिर नै ठुलो रुख थियो, बगाएर अहिले चाहिँ छैन रहेछ, यत्रो ढुङ्गा मात्रै छ। त्यहाँ त यत्रो ढुङ्गा मात्रै यहीँनिर ठुलो रुख थियो, छैन, बगाएर सकिसक्यो। यताको माथिको खोला पनि ठुलो आउने रहेछ। अब चाहिँ 12 बजिसक्यो, 1 बजिसक्यो, त्यही भएर चाहिँ मान्छे घरबाट निस्केर चाहिँ यसो वन जङ्गलतिर चाहिँ जान्छ। त्यो पनि फेरि यहाँ परै वन जङ्गलतिरै जाने मानिसहरू यसरी जान्छ। अब चाहिँ अलिक हावा चल्छ, शीतल हुन्छ, 12 बजे पछाडिदेखि त्यही भएर चाहिँ मानिसहरू चाहिँ यसरी हिँड्ने गर्छ, नत्र गर्मीले चाहिँ सकिँदैन। गर्मी छ धेरै। अब फेरि यहाँ बिसाउनु पर्ला, अब टक्क लाएर अब बिसाउने। ल, गर्मी त कम छैन त, गर्मी त। अब शीतल भएको मौका उठाइहाल्नुपर्छ क्या छ्यामा, नभए त गर्मीले दिँदैन। ल साथीहरू, म यहाँ एकछिन बिसाएको थिएँ घाम लागेर, अनि त्यस पछाडि चाहिँ अब शीतल भएको बेलामा हिँडिहालेको। शीतल पनि भएको छ अनि हावा पनि चलेको छ। हेर्नु त, यसपालि यो खोला पुरा यो भित्तामा हानिएको रहेछ यो खोलामा। ल साथीहरू, मेरो भिडियो चाहिँ तपाईँहरूले एक लाइक पनि गरिदिइसक्नुभयो होला, साथीहरूसँग सेयर पनि गरिदिइसक्नुभयो होला, र पहिलोपटक मेरो च्यानलबाट भिडियो हेर्नुभयो भने सब्सक्राइब पनि गरिदिनु भयो होला भन्ने आशा गर्दै आजको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाई।